नमस्ते, मेरो नाम सिमरन श्रेष्ठ। म चाहिँ ICMS Institute of Crisis Management Studies कलेजमा पढ्छु। म BCA bachelor in computer एप्लिकेसनको first batch student पनि हो र म यहाँ चाहिँ अहिले ग्रेजुएट असिस्टेन्टमा काम गरिरहेको छु।
ओके, फर्स्ट मेरो क्वेसन है, जस्तो मलाई चाहिँ बिसिए पढ्न पर्यो होइन, मलाई त्यसमा पढ्नु पर्यो, मैले के गर्नुपर्छ होला यहाँ आउनको लागि, यहाँ कलेज पढ्नको लागि?
अहिले चाहिँ हाम्रो यो 2022को चाहिँ एडमिसन ओपन भइरहेको छ। अनि इन्ट्रान्स, एउटा इन्ट्रान्स चाहिँ सकिसक्यो, बट नो वरिज, अहिले सेकेन्ड रि-इन्ट्रान्स हुन आँटिरहेको छ। हाम्रो यो सेकेन्ड पुस 2079 सेकेन्ड पुसमा चाहिँ हाम्रो एक्जाम छ, इन्ट्रान्स एक्जाम। सो फर्स्ट पुससम्म चाहिँ हजुरहरूले एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो कलेजमा आएर भिजिट गर्न सक्नुहुन्छ अर हाम्रो कलेजको नम्बर चाहिँ 014008181 or 014008182, यो दुइटा नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर हजुरहरूले अनलाइन फर्म अथवा कलेज भिजिट गरेर फर्म भर्न सक्नुहुन्छ।
Okay, thank you. अनि हजुरको केही प्रश्नहरू छ भने सोधिदिनुहोस् न।
बिसिएको कोर्सको बारेमा केही भनिदिनुहोस् न।
बिसिए भनेको चाहिँ हाम्रो ब्याचलर इन कम्प्युटर एप्लिकेसन। यसमा चाहिँ हजुरहरूले अब जस्तै सिएसआइटी, बिआइटीहरू त सुनिरहनु भएको होला। यो चाहिँ अब न्यू कोर्स हो। हामी यो 2018मा सुरु भएको कोर्स हो। यसमा चाहिँ हजुरको सिएसआइटी र बिआइटीको र अनि कम्प्युटर इन्जिनियरिङको मिक्स गरेर कोर्स बनाएको छ। यसमा चाहिँ मोर फोकस भनेको चाहिँ हार्डवेयरमा नभएर सफ्टवेयरमा चाहिँ मोर फोकस छ। अनि यो पढेर चाहिँ हजुरको स्कोप चाहिँ धेरै छ। जस्तै अब हजुरले पछि गएर फ्युचरमा गएर सफ्टवेयर डेभलपर बन्न सक्नुभयो, सिस्टम एनालिस्ट बन्न सक्नुभयो, प्रोग्रामर बन्न सक्नुभयो, क्युए बन्न सक्नुभयो होइन। यसको स्कोप चाहिँ धेरै छ। हजुरको अब सिएसआइटीमा चाहिँ फिजिक्सतिर धेरै फोकस हुन्छ भने बिसिएमा चाहिँ हजुरको सफ्टवेयरतिर बढी फोकस हुने भयो।
अनि हाम्रो कलेजमा यो आइसिएमएसको फी स्ट्रक्चर के छ? बिसिएमा स्टुडेन्टहरूले पाउने स्कलरसिपहरू के छ?
हजुर, बिसिएमा चाहिँ अब अहिले हाम्रो यो कलेजमा चाहिँ टोटल भनेको तपाईँको 8वटा सेमेस्टर हुन्छ 4 इयर्सको। टोटल इयर 4 इयर्सको चाहिँ हाम्रो फी चाहिँ 450 छ, 4,50,000। त्यसमा चाहिँ सबै यो चाहिँ होल प्याकेजै भयो, सबै इन्क्लुडेड छ। हजुर, एक्स्ट्रा चार्ज केही पनि पर्दैन। जस्तै अब एक्जामिनेसन फी भयो, प्र्याक्टिकल फीहरू, यो सबै इन्क्लुडेड छ 450मा। हजुरको एक्स्ट्रा चार्ज चाहिँ केही पनि लाग्दैन। पछि अब हाम्रो कलेजमा चाहिँ इसिएहरू पनि हुन्छ होइन, टुरहरू लगिरहनुहुन्छ, अनि अब फुटसलहरू हुन्छ, ब्याडमिन्टन कम्पिटिसनहरू हुन्छ। सो त्यसको लागि चाहिँ अब पछि गएर चाहिँ हजुरको टुर फिल्ड ट्रिपतिर चाहिँ पैसा चाहिँ लाग्न सक्छ। त्यतिखेर चाहिँ अब 2000देखि 2500 लाग्न सक्छ। त्यो बाहेक एक्स्ट्रा कस्ट चाहिँ हामी केही पनि लिँदैनौँ। हजुरको अहिले एडमिसन फी भनेको चाहिँ 50,000 भयो होइन। त्यसमा अहिले अब सुरुमा एडमिसन गर्दाखेरि चाहिँ हजुरले त्यसको 30% जति चाहिँ गर्नुभयो भने चाहिँ हजुरको लाइक सिट चाहिँ बुक भइरहन्छ।
ओके, सिट रिजर्भ हुन्छ होइन? ओके, thank you. अनि अरू छ हजुरको म्याम केही लास्ट क्वेसन्सहरू?
लास्ट भनेको स्टुडेन्टलाई कतिसम्म स्कलरसिप दिने गरेको छ कलेजबाट?
हजुर, हामीले चाहिँ खासमा पहिला पहिला चाहिँ फर्स्ट कम फर्स्ट सर्भ गर्थ्यौँ। अनि अहिले चाहिँ अब रिसेन्टली हामीले 40% जति एडमिसनमा चाहिँ स्कलरसिप दिने गरेको छौँ। तर अब एकजना स्टुडेन्टले नै अरू स्टुडेन्टहरू पनि लिएर आउनुहुन्छ भने चाहिँ उहाँहरूलाई अझै पनि स्कलरसिप प्रोभाइड गरिन्छ।
Okay, thank you so much.
Thank you.
Thank you. मेरो त क्वेरिजहरू कम्प्लिट भयो अनि I hope तपाईँहरूको पनि भयो होला। सो आउनुहोस् अनि let's be a part of a family. Bye bye.